कहिले जाँदै हुनुहुन्छ पोखरा?
मेरो चाहिँ कार्यक्रम भोलि छ। साथीहरू आज धेरैजना साथीहरू आज पुग्दै हुनुहुन्छ।
प्रहरीले जुन अनुसन्धान गरेर जुन प्रमाणहरू ल्याएको छ त्यो तथ्य हो कि भने अहिले प्रवेश गरेकै छैन।
लिएर आएको प्रमाणहरू छ। हो, त्यो प्रमाण त प्रमाण हो कि होइन, मान्न पर्छ कि पर्दैन, यी प्रमाण सक्कली हुन् कि नक्कली हुन् कि कृत्य हुन् कि जालसाजी, यो केही कुरा हेरेकै छैन न्यायाधीशले।
सरकारले चाह्यो भने एकै ठाउँमा विभिन्न जिल्लाका मुद्दालाई एउटै अदालतमा हाल्न सक्दैन बहस गर्न?
कानुनै छ त, म पढेर तपाईँलाई सुनाइदिन्छु।
प्लिज बताउनुहोस् त, त्यो व्यवस्था छ कि छैन?
अब तपाईँ हेर्नुहोस् है, यो चाहिँ नि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 46लाई हामीले याद गर्नुपर्छ।
प्रश्न छ।
प्रश्न छ। यहाँ के भन्छ भने विभिन्न क्षेत्रसँग सम्बन्धित कसुर भएमा त्यस्ता क्षेत्रमध्ये कुनै क्षेत्रको अदालतले मुद्दा हेर्न सक्ने।
ल प्रश्न के छ भन्नु त?
ल हेर्नुहोस् दफा होइन, यसमा अब यो बहस हुन्छ नि त।
तपाईँहरू हाल्नुहुन्छ त सुप्रिम कोर्टमा?
अब भर्खरै तपाईँको यस्ता कुराहरू देखिए,
रवि लामिछानेलाई त्यहाँ छोड्यो भने पनि बाहिर फेरि समातेर लान सक्छ।
अब मलाई चाहिँ समातिन्छ जस्तो लाग्छ।
जीवी राई, रवि, छवि सबै एउटै भनिरहेछन्।
जीवी रवि सबै एउटै काम गरेन, एउटै संस्थामा गरेन, एउटै किसिमको अपराध गरिरहेको छ, एउटै किसिमको प्रकृति गरिरहेको छ। यिनीहरूलाई त एकैचोटि लगेर अब थुनछेकमा पनि यिनीहरू ढिकै जान्छन् भन्ने नागरिकको बुझाइ छ नि, त्यसो हुँदैन होइन।
ए त्यस्तो हुँदैन। मुद्दा नै खारेज हुने कन्डिसन हुन्छ कि हुँदैन? जस्तो अघि तपाईँले हकदैयाको कुराहरू उठाउनु भयो, त्यो सम्भावना कतिको हुन्छ?
हो होइन, हकदैयाको प्रश्न त जटिल छ त। सहकारी संस्थाप्रति कसैको उजुरी छैन। यो त कस्तो भयो भन्दाखेरि तपाईँले ऊ पारिपट्टि कुखुरा हरायो भनेपछि त्यो वरिपरिका सबै मान्छे गड्याम गुडुम पारेर सोरेर ल्याएको जस्तो देखिएन। अब
प्रहरीमा जाहेरी दिने अनि प्रहरीले कराब झ्याप पार्ने, पछि इस्युहरू बढाउँदै जाने, मुद्दा सम्पत्ति शुद्धिकरण भनेर 90 दिन राख्छु भन्दै लाने, यहाँ त अब धेरै कुरा छन्।
पार्ने, बढाउँदै जाने र मुद्दा थप्दै जाने क्या लाने हो।
त्यो त अब तपाईँहरूकै हातमा छ है।
त्यसले गर्दा तर मेरो मनमा चाहिँ के छ भने,
अब यो बहस कसरी गर्नुहुन्छ तपाईँहरूले? प्रहरीले तयार पारेको रवि लामिछाने विरुद्धको 427 पेजको त्यो प्रतिवेदन पढ्दा ब्रह्मले के भन्छ? रवि लामिछाने छुट्छन्? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यहाँलाई जानकारी नै छ, कास्की जिल्ला अदालतमा यति बेला सूर्य दर्शन सहकारीको रकम अपचलन र ठगीको विषयमा अहिले रवि लामिछाने लगायत जो प्रतिवादी छन् त्यो मुद्दामा यति बेला थुनछेक बहस सुरु भइसकेको छ। अहिले समग्रमा हामीले हेर्दाखेरि सबैको ध्यान कहाँ केन्द्रित छ भने कास्की जिल्ला अदालतको अहिलेको बहसमा, स्वाभाविक हो। तर कतिपयको दिमागमा चाहिँ कतिपय साथीहरूले के पनि बिर्सिसक्नु भएको छ भने यो कास्कीमा जे निर्णय हुन्छ, जे आदेश आउँछ, कास्की जिल्ला अदालतबाट न्यायाधीशले जे आदेश गर्छ लगभग सक्यो कि क्या हो भन्ने जस्तो पनि कतिपयको त्यो दिमागमा पनि भएको हुनसक्छ। त्यसैले हामीले एकदमै बिर्सनै नहुने कुरा के छ भने रवि लामिछानेको विषयमा कास्की जिल्ला मात्र होइन, अन्य चारवटा जिल्लाबाट पनि कास्की जिल्ला लगायत पाँचवटा जिल्लाबाट अदालतबाट प्रहरीले पक्राउ पुर्जी लिएर सरकारी वकिलहरूले बयान लिएका छन्। अब कास्की जिल्ला अदालतले कुनै आदेश गर्ने बित्तिकै सबै कुराहरू सकिन्छ त? त्यो सकिँदैन। त्यसैले गर्दाखेरि अब यी विभिन्न जिल्लाका जुन छन् नि अभियोगहरू, ती के हुन्छन्? यी सबै जिल्लाका यी अभियोगहरूलाई एकै ठाउँमा राखेर यदि सरकारले चाहेको भए त्यो एउटै अदालतबाट चाहिँ मुद्दाको चाहिँ बहस पैरवी हुन सक्थ्यो कि सक्दैन थियो? र यो अहिले जुन थुनछेक बहस भइरहेको छ, अब कतिपयले चाहिँ यो यसमै सबै कुरा हुन्छ, लगभग यसमै रवि लामिछाने दोषी निर्दोष हुन्छन्, यो त टुङ्गिने नै हो, निर्दोष हुने हुन् कि दोषी हुने हुन्, यो टुङ्गिने नै खालको बहस हो भन्ने खालको कुरा पनि कतिपयको देखिएको छ। र सँगसँगै अब रवि लामिछानेका अधिवक्ताहरूले पनि एक किसिमको तयारी गरिसकेका छन्, नेम लिस्टहरू तयार भइ पनि रहेको छ। किनभनेदेखि सरकारी वकिलहरूले चाहिँ अब आज बहस गर्नेछन्, त्यसपछि सहकारी जुन पीडित छन् तिनका पक्षका अधिवक्ताले बहस गर्नेछन् र त्यो सकिना साथ रवि लामिछाने अर्थात् प्रतिवादीका तर्फका अधिवक्ताहरूको बयान के अरे बहस इजलासमा धमाधम सुरु हुनेछ। त्यसैले दर्शकवृन्द, यो कास्की जिल्ला अदालतको मात्रै यहाँ कुरा छैन। त्यसैले यो थुनछेकको बहसको प्रक्रिया के हो, त्यस्तै गरिकन यो बहु जिल्लाका जुन यो कसुर भनिएको छ रवि लामिछानेको विषयमा पनि, यो यस्ता मुद्दाहरू एउटै जिल्ला अदालतले हेर्न मिल्छ कि मिल्दैन, र यो सहकारीको जुन अध्यादेश ल्याइएको छ यसले चाहिँ साँच्चै सहजीकरण गर्दैछ कि यो उही हात्ती आयो हात्ती आयो फुस्सा भन्ने एउटा नेपालीमा उखान छ, यो खालको अवस्था हो कि वा यसले थप बिगार्ने पो हो कि? र अब यो जुन थुनछेकको बहसको कुराहरू छ यो कति दिन लाग्छ, कति समय लाग्छ भन्ने कुरा पनि स्वयं अधिवक्ता ज्यूबाट नै हामी प्रष्टसँगले यहाँहरूलाई पार्ने कोसिस गर्नेछौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ र उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोग छ, त्यो आयोगको उहाँ सदस्य पनि हुनुहुन्छ, उहाँ मानव अधिकारवादी पनि हुनुहुन्छ र उहाँ रवि लामिछानेको पक्षमा बहस गर्नको लागि उहाँ आज पोखरा पनि जाने तयारीमा हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्छु। उहाँ हुनुहुन्छ हरिचन्द्र भट्टराई, म उहाँलाई स्वागत गर्छु। अधिवक्ता ज्यू, यहाँलाई कार्यक्रममा स्वागत।
नमस्ते सञ्जीवजी, आराम छ।
आराम हुनुहुन्छ?
कहिले जाँदै हुनुहुन्छ पोखरा?
मेरो चाहिँ कार्यक्रम भोलि छ। साथीहरू आज धेरैजना साथीहरू आज पुग्दै हुनुहुन्छ, अहिले 8 बजेको फ्लाइटमा
ए कानुन व्यवसायीहरू, रवि लामिछानेका कानुन व्यवसायीहरू फ्लाइटमा जाँदै हुनुहुन्छ।
हो आज गइसक्नुभयो। आज अब हाम्रो चाहिँ जुन रवि लामिछानेको तर्फबाट बहस गर्ने पालो आउँछ कि आउँदैन, आइहाल्यो भने पनि साथीहरूले गर्दै गर्ने, नआए भोलि चाहिँ पक्कै आउँछ भन्ने हिसाबले म भोलि जाने र केही साथीहरू चाहिँ आजै गइसक्नुभयो।
भनेको अबको प्रक्रिया के हुन्छ? सरकारी वकिलहरू अझै 4-5 जना बाँकी हुनुहुन्छ बहस गर्न। हिजो 2 जनाले बहस गर्नुभएको थियो, एकजनाको बहस हुँदा हुँदै रुवाबासी भयो, त्यसपछि श्रीमानले चाहिँ त्यसलाई आजलाई स्थगित गरौँ, समय पनि सकियो, अब यसलाई भोलि निरन्तरता दिने भन्नुभयो।
हो
भनेपछि उहाँको पनि आज बहस रहन्छ, बाँकी बहस।
हुन्छ। यो गम्भीर प्रश्न छ। यो कस्तो छ भन्दाखेरि तपाईँ हामीले के बुझ्छौँ भन्दाखेरि कोही मान्छेलाई प्रहरीले पक्रिने बित्तिकै यो समाजको एउटा चाहिँ कलङ्क हो, ठग हो, यो नै अपराधी हो भनेर हामी जसरी समाजमा प्रबुद्ध वर्गले बुझेर पनि हामीले यसरी ट्रिट गरिरहेका छौँ नि, यो चाहिँ नि मानवाधिकार दृष्टिकोणबाट सरासर गलत छ। कोही मान्छेलाई आरोप लाग्न सक्छ, आरोपको लागि खण्डन गर्न सक्छ, मुद्दामा सर्टेन यसको चाहिँ नि अवधि मेच्योर्ड भएपछि त्यो मान्छे चाहिँ कमिटेड हो कि होइन भन्ने कुरा चाहिँ प्रुफ हुनको लागि चाहिँ धेरै समय लाग्छ, अदालतको लामो प्रक्रिया लाग्छ।
अब भट्टराईज्यू, म त्यहाँ आउँछु। मैले कहाँ जोडेँ भने अलिकति तपाईँले उठाइ नै हाल्नुभयो, जस्तो 80 वर्षका वयोवृद्ध जसरी रुए र म चाहिँ यदि पूर्वपक्षमा मलाई कारागार चलान गर्ने हो भने म आत्महत्या गर्न सक्छु श्रीमान भन्दै रुए, त्यहाँ रुवाबासी भयो, उनकी छोरी पनि रोइन्, अर्की छोरीकी साथी पनि रोइन्।
हो हो हो
अनि यो जस्तो कानुनले एउटा वयोवृद्धलाई 80 वर्षको उमेरको व्यक्तिलाई यसरी थुनामा राख्ने अथवा उनलाई थुना बाहिर चाहिँ नै राखेर अनुसन्धान गर्ने, त्यो पनि त एउटा उमेरको अनुसार त्यो खालको पनि कानुनी व्यवस्था छ क्यारे।
छ
यी वयोवृद्धको विषयमा चाहिँ किन सरकारले त्यो खालको कानुनलाई फलो गरेन अथवा के छ व्यवस्था?
होइन, यस्तो छ। अब सरकारले त्यही मानवाधिकारको कुरा भनेकै त्यही हो। अहिले मान्छेहरू के भन्छन् भने सहकारी पीडितको पक्ष पो त्यो चाहिँ न्याय हुन्छ त, अर्को पक्षको त उनलाई त थुन्नै पर्छ, कोच्नै पर्छ, सजाय दिनै पर्छ भनेर जुन एउटा भाष्य बनाइएको छ नि, यो यसको शिकार हो यो। र अहिले के छ त भन्दाखेरि तपाईँले सर्टेन जो ज्येष्ठ नागरिकहरू छ नि, कानुनले त्योभन्दा माथि भएकोलाई उसलाई त तपाईँको साधारण तारिकमा राखेर वा धरोटीमा राखेर मुद्दाको सुनवाई गर्ने त त्यही कानुनी व्यवस्था छ।
यो 80 वर्षकालाई त्यो कानुनले छुन्छ, ज्येष्ठ नागरिक त नि उनी त वयोवृद्धै भयो नि,
हो हो सुन्छ। अब उहाँहरूको हो वयोवृद्धै भए त्यो हकमा जाँदाखेरि त्यसलाई चाहिँ एक्सेप्सनल रुलहरू लागु हुन्छ। अब मैले अलिकति यो थुनछेकको सम्बन्धमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने थुनछेक भनेको चाहिँ खास गरी के छ भने जो अभियुक्तहरू छन् नि, जुन चाहिँ मुद्दाको लागि चाहिँ एलिगेसन लागेको मान्छे प्रतिवादीहरू छन्, उनीहरूको हकको चाहिँ नि यो तपाईँको एउटा मानवाधिकार प्रोटेक्सनको कानुनी व्यवस्था हो यो, त्यति हो।
प्रतिवादीहरू त्यति हो।
यो तपाईँको
तर थुनछेक भनेपछि अब यसरी सबै टुङ्गियो।
कहाँ हुनु, यो त मुद्दाको छलफलै भएको छैन, प्रमाणहरूको भेरिफिकेसन त अदालतले गर्नै बाँकी छ।
जस्तै कतिपय काङ्ग्रेसका एमालेका सत्तारूढ दलका नेताहरू अब अदालतले टुङ्गिहाल्छ नि, अब बहस हुँदैछ 2-4 दिनमा टुङ्गिहाल्छ नि, रवि लामिछाने दोषी हुन् कि निर्दोष हुन् थाहा भइहाल्छ नि भनिरहेछ नि त।
त्यो गलत कुरा हो। त्यो गलत कुरा कसरी हो भन्दाखेरि यो अहिले थुन्चेको बहस भनेको त एकजना अथवा जुनसुकै प्रतिवादीहरूलाई जुन आरोप लगाइएको छ नि अहिले, जुन अहिले प्रहरीको हिरासतमा राखिएर त्यसपछि त्यसलाई चाहिँ सुनवाईको थुनछेक भनेको चाहिँ अब मुद्दा पूर्वपक्ष गर्दाखेरि थुन्ने कि के गर्ने, थुन्ने कि छोड्ने, यति मात्रै बुझ्नुपर्छ है।
छोड्दाखेरि पनि दुईवटा कन्डिसन भयो, एउटा साधारण तारिख भयो,
यो थुनछेक भनेको यो जुन टर्मिनोलोजी छ नि, यो टर्मिनोलोजीलाई मैले अलिकति अब मिल्छ भने कानुनी करेक्सन गर्न जरुरी छ। मान्छेले बुझ्दैनन्, थुनछेक भन्ने बुझ्दैनन्, छेक पनि भित्रै हाल्ने हो, थुन्ने पनि भित्रै हाल्ने हो, तर के अरे थुन छोड, वास्तवमा यो शब्द राखिदिया भए जनतालाई थुन छोड, थुन छोड, थुन छोड भन्ने शब्द राखिदिया भए के हुन्थ्यो भने अब छोड्ने कि थुन्ने, अब हामी थुन छोडबाट सुरु गरौँ न बहस चाहिँ है, नागरिकले बुझ्दाखेरि बुझ्ने हिसाबले।
थुन छोड, थुनछेक भन्दा पनि थुन छोड भन्ने शब्द चाहिँ चाहिने।
अब थुन भनेको चाहिँ पूर्वपक्षको लागि हिरासतभित्रै राख्ने, जसलाई हामी न्यायिक हिरासत भन्छौँ, कारागारमा राख्ने, त्यसलाई न्यायिक कारागार होइन, त्यो पनि न्यायिक हिरासत भन्छ।
कारागारमा हिरासतमा त अहिले नै छन्, ए त्यो पनि न्यायिक हिरासतमै पर्यो।
त्यसलाई तपाईँ कैद भन्न मिल्दैन।
ओहो अँ,
त्यो कैद र तपाईँको कैद थुनुवा र तपाईँको यो पूर्वपक्षको लागि थुनुवा भनेको फरक छ। त्यसलाई चाहिँ न्यायिक हिरासत भन्छ यसलाई। तपाईँ जब कमिटेड भयो, जो अपराधीलाई चाहिँ अपराधी घोषित भइसक्यो, अदालतमा प्रमाणित भइसकेपछि त्यसलाई राखियो भने चाहिँ कारागार कैदी भयो, त्यो त्यसलाई कैदी भनेर बुझ्नुपर्छ। यो चाहिँ कैदी होइन, यो चाहिँ कस्तो त थुनुवा मात्रै हो। थुनुवा भनेको चाहिँ न्यायिक हिरासत हुन्छ, त्यो यद्यपि कारागार नै हुन्छ त्यसको। अब मैले सञ्जीवजीलाई यो प्रश्न पार्न खोजेको कुरा के छ, यही स्टुडियोबाट के प्रश्न पारौँ भने थुनछेक भनेको चाहिँ के हो भन्दाखेरि मुद्दाको तमाम पूर्वपक्षीहरू तपाईँको प्रमाणको डिफेन्ड गर्नेदेखि लिएर थुप्रै बहस पहिराबहिरो हुन्छन्। त्योभन्दा अगाडि अहिले प्रहरीले समातेर लगेको, सरकारी वकिलले अभियोग लगाएर जुन प्रहरीले समातेर लगेको मानिसलाई अब थुन्ने कि छोड्ने भन्ने मात्रै बहस हो। यसमा तपाईँले प्रमाणका विषयमा
अझ भन्यो भने न्यायिक हिरासतमा राख्ने कि छोड्ने?
राख्ने कि छोड्ने, छोड्ने भन्दा पनि दुईवटाको छोड्नेमा दुईवटा हुन्छ। तपाईँ हाम्रो कानुनी व्यवस्था छ है, कानुनी व्यवस्था अहिले जनतालाई त्यति भनिराख्नु परेन।
दुईवटा कुरा के छ भने एउटा साधारण तारिकमा छोड्ने कि छोड्दा पनि हेर्नुहोस् है, एउटा थुन्ने कि छोड्ने, थुन्ने हुँदाखेरि न्यायिक हिरासतमा लाने भयो, अब छोड्ने हुँदाखेरि कसरी छोड्ने त फेरि त्यसको पनि दुईवटा कानुनी व्यवस्थाहरू छन्।
धरोटी लिने
छोड्दाखेरि चाहिँ के गर्ने, एउटा साधारण तारिकमा राख्ने जसमा केही पनि लिनु परेन है। अर्को चाहिँ एउटा के छ त भन्दा जमानत धरोटीमा छोड्ने, त्यो भनेको चाहिँ के छ भन्दाखेरि तपाईँ ब्याङ्क ग्यारेन्टी पनि हुनसक्छ होइन, त्यसमा चाहिँ छोड्ने भनेको त्यो राखेर छोड्ने। त्यसो गर्दाखेरि चाहिँ अब हामीले मुद्दाको चाहिँ नि त्यहाँ कानुनलाई सक्ने र के अरे तपाईँको न्यायिक हिरासतमा पठाउने थुन्ने भन्ने व्यवस्था छ। फेरि एउटा सक्ने त्यो न्यायाधीशको चाहिँ कन्साइन्समा भर पऱ्यो है, त्यो चाहिँ जजलाई चाहिँ त्यस्तो लाग्यो भने त्यो अवस्थामा पनि चाहिँ तपाईँको छोड्न सक्ने कुरा आयो। एउटा चाहिँ थुन्ने भन्ने नि व्यवस्था छ। फेरि तपाईँको न्यायाधीशलाई अलिकति रेस्ट्रिक्सन त्यहाँ दिएको जस्तो लाग्छ, त्यो न्यायाधीशले धेरै चल्न पाउँदैनन् होइन। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यो क्लजहरूमा माथिल्लो तिनवटा चाहिँ तपाईँको अलि न्यायाधीशलाई बढी तिमी थुन है भन्ने लाइनबाट चाहिँ कानुन अगाडि बढाए देखिन्छ।
त्यो खालको देखिन्छ।
अब तल्लो चाहिँ सक्ने भनेपछि यहाँ लमा राखिदिएको पाइन्छ। भनेको डिस्क्रिसनरी पावर भनेको चाहिँ न्यायाधीशले आफ्नो विवेकले दिइदिएको छ। फाइलहरू हेर्दाखेरि तत्काल देखिएका प्रमाण, फेरि तपाईँले यी प्रमाणहरू नै तपाईँको आधिकारिक हुन् कि होइनन् भन्ने विषय त प्रवेशै गरेको छैन, फाइल
ए अहिले प्रस्तुत गरेको उसले प्रहरीले जुन अनुसन्धान गरेर जुन प्रमाणहरू ल्याएको छ त्यो तथ्य हो कि भने अहिले प्रवेश गरेकै छैन।
लिएर आएको प्रमाणहरू छ हो, त्यो प्रमाण त प्रमाण हो कि होइन मान्न पर्छ कि पर्दैन, यी प्रमाण सक्कली हुन् कि नक्कली हुन् कि कृत्य हुन् कि जालसाजी, यो केही कुरा हेरेकै छैन न्यायाधीशले, त्यो हेरेको छैन।
अहिले त्यो सिचुएसनै आएको छैन, अहिले त्यो समय नै आएको छैन।
त्यो त त्यो बेलै आएको छैन, त्यो प्रोसिड्योर स्टार्टै भएको छैन। त्यो प्रोसिड्योर स्टार्ट नहुँदा मान्छेले के भन्छन् त्यहाँ, मैले पनि तपाईँको चाहिँ नि यो 427 पेजको चाहिँ मैले हिजो प्रिन्ट गरेँ, त्यो तपाईँको असाध्यै ठुलो छ, मसँग अहिले ब्यागमै छ, प्रिन्ट गरिसकेँ, मैले हेरिसकेँ, 427 पेजको हेरिसकेँ, त्यो होइन सबै छ, यो लागेको तिनटैको होइन, त्यो तिनटैको चार्जहरू चाहिँ नि मिलाएर राखेको।
ओहो, त्यो प्रिन्ट गरिसक्नुभयो 427 पेजको, त्यसमा तिनटै छ, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, त्यही प्रतिवेदनमै छ। त्यो अध्ययन गर्न तपाईँलाई कस्तो लाग्यो?
अहिले तपाईँले सबभन्दा चुनौतीपूर्ण अदालतलाई चाहिँ यो हो, तपाईँको एलिगेसनको रूप हेर्दाखेरि चाहिँ रवि लामिछानेले यो घटनामा संलग्न भएर एकछिनलाई मानौँ न, तपाईँले हामी त हुँदैन भनिरहेको छौँ, प्रमाणहरू यथेष्ट छैनन्, प्रमाणहरू सही छैनन्, यहाँ तपाईँको चाहिँ के छ भन्दा हकदैयै छैन, तपाईँले चाहिँ सहकारी पीडितहरू सहकारीमा गएर उजुरी गर्नुपर्नेमा सिधै तपाईँको के आयो त भन्दाखेरि जाहेरी लिएर आइपुगे। अब यसले गर्दाखेरि अब अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि दुई तिनवटा कुरा चाहिँ गम्भीर रूपमा मैले उठेको देखेँ त्यसमा, त्यो पढ्दाखेरि है। यो भोलि इजलासले अब सबजुडिसको विषयमा मैले अदालतको विषयलाई मैले कुनै पनि तपाईँको क्षति नपुग्ने गरी र सम्मानजनक तरिकाले म एउटा चाहिँ नि भनौँ न साधारण नागरिकको तर्फबाट के देखिरहेको छु पढ्दाखेरि भने भोलि बहसको दौरानमा गरौँला त्यो। अब यसमा हेर्दाखेरि चाहिँ के छ भने हकदैयाको प्रश्न चाहिँ एकदमै जटिल छ, एकदमै जटिल छ, किनभने यो अहिलेको
ए व्यापक छ। मैले अलिकति प्रश्न गरेँ हरिचन्द्र भट्टराईज्यू, तपाईँले भन्नुभयो हकदैयाको प्रश्न मैले रवि लामिछानेको जुन प्रहरीले तयार पारेको प्रतिवेदन छ 427को, त्यो हेर्दा हकदैयाको व्यापक प्रश्न देखेँ भन्दै गर्दा एउटा मुद्दा पुरा हुन क्षेत्र अधिकार, हदम्याद र हकदैया यो तिनवटा चाहिन्छ।
हो तिनवटा चाहिँ हुनैपर्छ
भनेपछि एउटा हकदैया चाहिँ त्यहाँ गोलखाडी गयो भने सक्यो
होइन। पहिलो नम्बरमा मुद्दा तपाईँको खारेज हुँदा हामी यति धेरै मुद्दाहरू हेर्छौँ नि, सबभन्दा पहिला हकदैयाको प्रश्न इस्टाब्लिस गर्नुपर्छ अदालतमा, अदालतमा त्यो इस्टाब्लिस गर्नुपर्छ होइन।
स्टार्टिङमै, भनेको पहिलो दृष्टिमै समस्या देखियो।
अब यो थुन कि छोड भन्ने कुरा त अटोमेटिक चलिहाल्छ, यो अन्तर्कालीन आदेश हो है, यो आदेश मात्रै हो नि त, एउटा मान्छेलाई कहाँ राख्ने भन्ने कुराको समाधान हो। कानुनले के भन्छ भने सकेसम्म नथुन होइन, सकेसम्म छोड, किन ह्युमन लिबर्टीको विषयलाई छोड हो, त्यही हो नि त।
ए सकेसम्म नथुन नै भन्छ कानुनले,
पहिला तपाईँको सुन्ने अनि मात्रै थुन्ने हो नि त, हो त।
पूर्व पक्षको लागि नपठाऊ भन्छ।
कानुनले के भन्छ, गम्भीर प्रकृतिको अपराध भनिरहेको छ, गम्भीर प्रकृतिको अधिकार भनेको 2-3 वर्षभन्दा माथि चाहिँ सजाय हुने भनेको छ नि। अहिले तपाईँ सम्पत्ति शुद्धिकरणको सबभन्दा तल्लो लेयर भनेको त कति हो, 2 वर्ष हो नि त।
हो
अब हेर्नुहोस् है, यहाँ पनि वकिलहरूको चाहिँ नि बहस घनीभूत हुनसक्छ हेर्नुहोस् है यो विषयमा, किन भन्दाखेरि 2-3 वर्ष वा सोभन्दा बढी भनेको छ तपाईँले सक्नेमा, हेर्नुभएको छ नि।
हो हो, मैले हेरिसकेँ, हेरिसकेको छु,
अब केही वकिलहरू के भनिरहेछन् अहिले भन्दाखेरि त्यो पनि अब त्यो चाहिँ इजलासको एउटा घनीभूत बहसको विषय हुनसक्छ। यो 3 वर्ष वा सोभन्दा बढी भनेको चाहिँ तल्लो लेयर हो, यो तपाईँको तल्लो बटम लाइन हो, तपाईँले माथि होइन नि। तर वकिलहरू के भन्छन् भने अहिले सम्पत्ति शुद्धिकरणमा 2 वर्षदेखि 15 वर्षसम्मको सजाय हुन्छ भनेको छ, अनि 15 वर्षको सजाय हुनेलाई कहाँ छोड्न मिल्छ भन्छन्। त्यसो भने होइन, त्यो माथिको लेयर होइन, माथिको चाहिँ क्वेसन होइन, यो तल्लोको क्वेसन हो। भनेको तल्लो लेभल चाहिँ 3 वर्ष वा सोभन्दा बढी भनेर एउटा चाहिँ नि तपाईँको बटम लाइनको चाहिँ सिलिङ तोकिदिएको छ होइन। तल्लो सिलिङमा तपाईँको अब सम्पत्ति शुद्धिकरणकै कुरा अहिले आउन, यो त छोड्ने कि थुन्नेको कुरा हो नि त। यो तपाईँको उहाँले अपराध गर्नुभयो कि गर्नु भएन, उहाँ कमिटेड हो कि होइन भन्ने विषय त सुरु नै भएको छैन होइन, प्रवेशै भएको छैन।
त्यसमा त प्रवेशै भएको छैन।
तपाईँको जनताले के बुझिरहेको छन् भन्दाखेरि अब यहाँ छोड्ने बित्तिकै रवि लामिछानेले जित्यो वा हार्यो, यो केही पनि होइन। यो त अहिले के हो भने छोड्ने कि थुन्ने, पक्रेको मान्छेलाई थुन्ने कि छोड्ने भन्दा हाम्रो कानुनले तपाईँको थुन्ने चाहिँ एक्सेप्सनल रुल हो, छोड्ने चाहिँ जेनरल रुल हो। यो बुझ्नुपर्छ एकदम। फेरि तपाईँको जुरिस्प्रुडेन्समा के हुन्छ भने पहिलो नम्बरमा तपाईँको चाहिँ नि जेनरल रुल अप्लाई गर्छ कोर्टले। तपाईँले हेर्नुपर्ने चाहिँ के छ भने यो मान्छेलाई किन नछोड्ने भन्ने लाइनबाट तपाईँको डिपार्चर हुन्छ के सुन्नु है, त्यो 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 जुरिस्प्रुडेन्सले यो भन्छ। अनि तपाईँको छोड्दा त यहाँ गम्भीर कुनै एउटा एक्सेप्सनल कन्डिसनहरू आयो, त्यो भागी जान सक्ने, प्रमाणहरूमा तपाईँको तलमाथि लोपहरू बनाउन सक्ने र अथवा चाहिँ तपाईँको चाहिँ गम्भीर धेरैभन्दा धेरै सजाय हुने चाहिँ केसहरू एलिगेसनहरू लागेको रहेछ भने चाहिँ त्यसको के हुन्छ, एक्सेप्सन कन्डिसनल भयो। यो चाहिँ त्यो कन्डिसनमा मात्रै त्यो देखियो, टक्रक्कै देखियो अहिलेको प्रमाणले, यो प्रमाण भेरिफिकेसन भएको छैन, फेरि फाइलमा संलग्न भएका प्रमाणबाट प्राइमा फेसी होइन, तपाईँको चाहिँ सुरुमा हेर्दा भनेको चाहिँ हिजो पनि बहस भएको छ नि, सरकारी वकिलले चाहिँ यो के अरे सुरुकै अवस्थामा चाहिँ यो भनौँ न एक किसिमको अपराध भएको भन्ने देखिन्छ भन्नुभएको थियो। कुरा त सुरु नै हेर्ने हो, हामीले पनि सुरुमै हेर्ने। अब मैले यसो हेर्दै गएँ हिजो तपाईँको चाहिँ नि यो अब जाहेर के अरे अभियोग पत्र यो सार्वजनिक सञ्जालबाटै आएको प्राप्त गरेँ अब मैले, त्यहाँबाट प्राप्त गरेको हेर्दै जाँदाखेरि रवि लामिछानेको विषयमा मात्रै मैले पढ्न पाएँ, एकदम लामो छ यो। पढ्दाखेरि त त्यहाँनिर उहाँले खालि के स्वेट सेयर र तपाईँको चाहिँ नि अब खास गरिकन अब अहिले जनताले नबुझेको कुरा के रहेछ भने मैले एउटा बुझाउनै पर्ने कुरा, रवि लामिछाने भनेको त होइन तपाईँ ग्यालेक्सी 4K TV सञ्चालन गर्ने सवालमा उहाँलाई भित्राइएको रहेछ होइन।
त्यो त त्यही देखिन्छ
तर यहाँ के छ भने तपाईँले तर सेन्टर कहाँ गरिदियो, तपाईँको चाहिँ गोर्खा मिडिया नेटवर्कमा सेन्टर गरिदिएको छ नि त।
हो।
यो पनि हामीले बुझ्न जरुरी छ। किन जरुरी छ भन्दाखेरि जनताले यहाँ राख्ने कुरा तपाईँले ऊ फोकेमा आएको, अब सञ्चालकहरू त अरू नै थिए, अब समग्र कुरा हेर्दाखेरि चाहिँ तपाईँको अब जीवी राईको कुरा त अलिकति गम्भीर देखिन्छ त्यहाँ। अब मैले अहिले यो विषयमा अदालतले नै हेर्न, अब मैले भन्न खोजेँ अहिले थुन्सेको बस जो जसरी चलिरहेको छ, थुन्सेको बसले चाहिँ मान्छेलाई थुन्ने कि छोड्ने भन्ने विषयको चाहिँ यो आन्सर खोजिराखेको हो, जजले सोध्ने बुझिराखेको हो। अहिले यहाँ चाहिँ उसले प्रमाणित ऊ तपाईँको एलिगेसनमा ठहर हुने कि होइन भन्ने होइन। त्यसले गर्दाखेरि यो कुरालाई जनतालाई राम्रोसँग बुझाउनुपर्छ र यो छोड्ने कि थुन्ने भन्ने कुरा चाहिँ अरू चारवटा जिल्लाहरूको अदालतको मुद्दालाई पनि हामीले चाहिँ ख्याल गर्नु, के अरे अहिले अनुसन्धानलाई पनि ख्याल गर्नुपर्छ।
अब म ठ्याक्कै त्यहीँ आउँदै थिएँ, हरि सर तपाईँ आइपुग्नुभयो त्यही पोइन्टमा, हरिचन्द्र सर। जस्तो अब यो त अहिले कास्की जिल्ला अदालतको थुन्ने कि छाड्ने भन्ने बहसबारे तपाईँले प्रश्न पार्नुभयो हाम्रा दर्शकलाई।
हो हो
अब अझ हामीले अर्को पनि कुरा प्रश्न पार्नुहोस् त, कतिपयलाई लागिरहेछ कास्की जिल्ला अदालतमा जे हुन्छ सकियो, अब रवि लामिछाने दोषी हुने कि निर्दोष हुने पनि अब यहीँ टुङ्गिँदैछ, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले जुन आदेश गर्छ ल अब त्यही फाइनल आदेश हो।
हो
अब कतिपयले यो कुराहरूमा पनि अलिकति कन्फ्युज भए जस्तो पनि लाग्छ, कन्फ्युजनमा भए जस्तो लाग्छ।
हो
अब रवि लामिछानेको कास्की जिल्ला अदालतले जे आदेश गर्छ त्यसपछि के हुन्छ?
त्यसपछि फेरि क्रम त सुरु भइगयो नि। अरू अस्ति जसरी तपाईँको चाहिँ अब अर्को अदालतहरूमा पनि मुद्दाहरू चाहिँ अभियोग पत्र जान्छन् हो त, अभियोगहरू जान्छन्, अभियोग पत्रहरू दर्ता हुन्छन्, त्यही हुन्छ सबैमा।
यसरी नै हुन्छ सेम। अहिले जस्तो कास्की जिल्ला अदालतमा भएको छ, रूपन्देहीमा पनि त्यही, चितवनमा त्यही, काठमाडौँमा पनि त्यही, पर्सामा पनि त्यही।
सबै अदालतहरूमा चाहिँ जसरी तपाईँको विभिन्न सहकारीहरू जाँदा छन् त्यहाँको क्षेत्राधिकार अनुसार चाहिँ अदालतहरूमा अहिले जुन बयान के अरे विभिन्न सरकारी वकिल र प्रहरीहरूले चाहिँ भनौँ न तपाईँको मौकाका बयानहरू गरिरहेका छन् नि, प्रमाण कलेक्सन गरिरहेका छन्, अनुसन्धान छ भनौँ न अहिले, यिनीहरूलाई फेरि अभियोग पत्र जान्छ, अभियोग पत्र जान्छ।
फेरि
अब यहाँ गम्भीर प्रश्न के छ भन्दा
म यहीँ आउँदैछु, जस्तो रवि लामिछानेलाई मानौँ, अब भोलि अदालतको जुडिसियरी कुरा हामी गएनौँ, तर मानौँ एउटा कल्पना गर्न त पाइयो नि, मानौ भोलि कास्की जिल्ला अदालतले रवि लामिछानेलाई साधारण तारेक वा धरौटीमा छाड्यो भने रवि लामिछानेले फेरि पनि हिरासत मुक्त हुँदैनन्,
पाइयो होइन, त्यो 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 प्रश्न छ। यो तपाईँको यो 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 फेरि एउटा कानुनी प्रश्न छ।
बाहिर फेरि समातिहाल्छन्। त्यही त के हुन्छ त्यो बताउनु न, यहाँ धेरैलाई त्यो प्रश्न आइरहेछ के हरिचन्द्रजी।
तपाईँले अस्ति होइन अस्ति दुर्गा प्रसाईको सम्बन्धमा पनि अब एउटामा छोडेर अर्को पनि आरोप लगाएर गर्दाखेरि भयो त्यो विषय
दुर्गा प्रसाईको त्यही भयो, काठमाडौँ जिल्ला अदालतले छोडिदियो धरौटीमा, बाहिर फेरि समातिहाल्यो।
समातिहाले। यो विषयले कसो गर्छन् भन्ने कुरा, तर यसको सल्युसन म एउटा दिन्छु।
प्लिज त्यो मैले खोजेकै यही हो, भन्नु त।
हामीले यो सल्युसन के छ भन्दाखेरि चाहिँ यो समग्र तपाईँको यस्तो धेरै आरोप लागेका मानिसहरूलाई विभिन्न ठाउँमा है, मैले एउटा ठाउँ भनेको थिएँ, सङ्गठित अपराध भन्ने सबै सहकारीमा लगेर जोड दिने, सबै कम्पनीमा लगेर जोड दिने, हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण भन्ने सबैतिर जोड दिने, अनि अदालत चाहिँ सेपरेसन गरेर हेर्दाखेरि यो चाहिँ गम्भीर किसिमको चाहिँ नि यो एउटा मानसिक यातना भयो, यातनामा जान्छ यो होइन सरकारको इन्टेन्सन होइन, यो प्रोसिड्योरले नै यातना खडा गर्छ के, तपाईँले प्रोसिड्योरले नै
यो यातना मात्रै हो, यो सरकारको इन्टेन्सन गलत देखियो। त्यही त सरकारले चाह्यो भने एकै ठाउँमा विभिन्न जिल्लाका मुद्दालाई एउटै अदालतमा हाल्न सक्दैन, बहस गर्न?
कानुनै छ त, म पढेर तपाईँलाई सुनाइदिन्छु।
प्लिज बताउनुहोस् त, त्यो व्यवस्था छ कि छैन?
अब तपाईँ हेर्नुहोस् है, यो चाहिँ नि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 46लाई हामीले याद गर्नुपर्छ।
प्रश्न छ। ल प्रश्न के छ भन्नु त?
प्रश्न छ यहाँ के भन्छ भने विभिन्न क्षेत्रसँग सम्बन्धित कसुर भएमा त्यस्ता क्षेत्रमध्ये कुनै क्षेत्रको अदालतले मुद्दा हेर्न सक्ने। ल हेर्नुहोस्, तोक्नु पऱ्यो नि त।
प्रश्नै त
तपाईँले यहाँ त जानी जानिकन पीडा दिने हिसाबले, यातना दिने हिसाबले एउटै फरक फरक अदालतमा हाम्रो कानुनी सल्युसन नभएको होइन नि त।
दुःख दिने हिसाबले
यो त इन्टेन्सन पो गलत भयो त।
नियत ठिक देखि
नियति। अब मैले यहाँ अहिले रवि लामिछानेको तर्फबाट चाहिँ वकालत गरिरहेको छैन।
होइन, यो त अहिले बहस होइन नि,
यहाँ तपाईँले 4-5 जना मान्छेलाई अस्ति बयान गराउँदाखेरि पालै पालो सबै जिल्लामा तपाईँको ताँती लगाएर काहीँ राति काहीँ दिउँसो कोही कहाँ कसरी हिँडाएको, तपाईँले ह्युमन राइटको भाइलेसन भयो, तमाम राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्यो, रिपोर्ट ल्याएन आदि इत्यादि, आइजिपी सबै पऱ्यो होइन त। तर अब फेरि पनि यो क्रम दोहोरिनेवाला छ, फेरि हुन्छ यो।
फेरि हुन्छ यो।
तपाईँ अब अदालतमा अभियोग पत्र दर्ता हुने बित्तिकै फेरि बयान सुरु हुन्छ।
रवि लामिछानेलाई फेरि रातारात लान सक्छन्,
बयान सुरु हुँदाखेरि अनि कास्की जिल्ला र तपाईँको काठमाडौँ जिल्ला अदालत त एक ठाउँ छैन नि त, डिस्टेन्स त छ नि, लानु परेन।
अनि फेरि यो झङ्ल्याङ झुङ्लुङ फेरि सुरु। चितवन पनि छैन, भरतपुर।
अब यस्तो खालको मुद्दाहरू भयो भने अब तत्कालै मेरो विचारमा है, यो अहिले जुन गरिरहेको छौँ नि हामीले, यो यस्तो खालको समस्या पऱ्यो भने यो दफा 46लाई हामीले किन नबिउताउने, दफा 46को चाहिँ एक्सर्साइज किन नगर्ने,
त्यसलाई प्रक्रिया के छ त बिउत्याउन
गर्नु पऱ्यो। त्यसो गर्दाखेरि यी अब मुद्दाका सङ्गठित अपराध भनेपछि सबै मुद्दा जोडेर आयो, सम्पत्ति शुद्धिकरण भने सबैतिर जोडिएर आयो, आयो कि आएन भन्नु, अदालत पो फरक भयो, ठाउँ पो फरक भयो त, केस पो फरक ठाउँ लाग्ने भयो, तर सन्दर्भ त एउटै हो नि।
आयो?
तपाईँको संसदीय छानबिन समितिले यत्र चाहिँ सङ्घ संस्थाहरू चाहिँ सम्बद्ध भएर अनि यहाँ सङ्गठित अपराध गरेको रहेछ भनेर त्यहाँ अभियोग पत्रमा पनि लेखिएको पाएको छु मैले। त्यसलाई तपाईँको ठिक बेठिक आदि इत्यादि पछि नै छलफल गरौँला। तर अहिले कुरा के आयो त भन्दाखेरि कानुनको रोबाट सजिलो जहाँ हुन्छ, मानिसको लिबर्टी, मानिसको यातना नहुने किसिमले उसलाई चाहिँ फिजिकल्ली अनि मेन्टल्ली इकोनोमिकल्ली सबै कुरा हेर्नु पऱ्यो नि, त्यो अप्ठ्यारो नपर्ने गरी कानुनले राखेको प्रावधान हो नि त। यो प्रावधानप्रति चाहिँ हामी किन चासो नदिने त, होइन? यसलाई यसको गाँठो फुकाउनु पऱ्यो, गाँठो फुकाउनु पऱ्यो, कानुनमा दिएको
त्यो गाँठो कसरी फुक्छ त? गाँठो फुकाउने प्रक्रिया के हो त, कानुनी प्रक्रिया?
हो। त्यसो गर्दाखेरि तपाईँले उच्च अदालत भयो भने सुप्रिम कोर्टमा आएर त्यसको चाहिँ सोल्युसन खोज्नु पऱ्यो
ए भनेको अहिले जिल्ला अदालतबाट उच्च जाने सम्भावना छ यो विषयलाई।
होइन। जस्तो त्यसमा चाहिँ के छ भने एउटा उच्च अदालतको
ए अझ प्रश्न पार्नुहोस् त, रवि लामिछानेलाई जुन जिल्ला जिल्ला दौडाउँदैछन्, फेरि दौडाउने वाला नै छन्, त्यो कुरालाई रोक्न उच्च अदालत र सर्वोच्च अदालत जान सकिने बाटो छ एकै ठाउँबाट बहस पैरवी गर्न?
हो दौडाउँदैछन् नि, एकै ठाउँबाट सकिने त्यो गरेर जस्तो के छ भने यहाँ के भन्छ भने उच्च अदालतकै क्षेत्राधिकारभित्र रहेका विभिन्न जिल्लामा मुद्दाहरू रहेछन् भने चाहिँ उच्च अदालतले पनि डिसिजन दिन सक्छ, यहाँबाट हेर है तिमीहरू सबै मुद्दाहरू यो अदालतले हेर्ने भनिदिन सक्छ।
त्यो त बागमती प्रदेश या कुनै प्रदेशमा पर्नु पर्यो,
हो। अब तर यहाँ के भयो त, गण्डकीमा छ एउटा रूपन्देही भनेको कहाँ कुनमा पर्छ, लुम्बिनीमा पर्छ, तपाईँको चितवनमा छ त्यो त बागमतीमा पर्यो, अब फेरि एउटा पर्सामा छ मधेस प्रदेशमा पर्यो।
लुम्बिनीतिर होला, बागमतीमा पर्यो, मधेस प्रदेशमा पर्छ,
त्यसले गर्दाखेरि अब तिनवटा तपाईँको कतिवटा चारवटा प्रदेशमा पर्यो।
3-4वटै भयो नि।
अब यो बेलामा समाधान गर्नको लागि चाहिँ उच्च अदालतले निर्णय दिएर चाहिँ पुग्दैन यो, अब सर्वोच्चमा जान पर्यो यो विषयमा होइन।
भनेपछि अब सर्वोच्च जानु पर्यो, सर्वोच्चमा जान सक्यो।
सर्वोच्चमा गएर चाहिँ तपाईँको के गर्नु पर्यो त भन्दा एउटा अदालतलाई चाहिँ जिम्मेवारी तोकिदिनु पर्यो है।
त्यसमा पनि कानुनी व्यवस्था होला नि त, सुरुमा जहाँ अभियोग दर्ता हुन्छ ती नै होला नि त फेरि, कि त्यस्तो छैन?
होइन, त्यस्तो होइन भने त्यो त एउटा केस भएर फरक फरक केस भएर फरक नेचरको भएको भए ठिक छ। मैले काठमाडौँमा अर्कै किसिमको अपराध भएको थियो भने त किन लानु पर्यो होइन, त्यसलाई फरकै राखौँ। तर यहाँ त कस्तो भने तपाईँको त्यस्तो खालको अपराध कहाँ भयो भन्ने आधारमा मात्रै छ नि, अपराध त एउटै हो नि त फेरि होइन, तपाईँको एलिगेसन त एउटै हो नि, सङ्गठित अपराध नै हो, सहकारी ठगी नै हो, तर सहकारी मात्रै फरक परिया हो।
ठगिने हो, सम्पत्ति शुद्धिकरण भइगयो,
अब बिगो चाहिँ हामीले भिडाउने बेलामा अथवा भोलि लाख मानौँ न तपाईँको चाहिँ सबैको बिगो त फेरि एउटै मान्छेले भर्ने हो, फरक फरक जिल्लामा फरक फरक भराउने भने त खालि त्यो एड गर्ने नै हो तपाईँले होइन, त्यहाँ ठहरेछ भने है एड गर्ने हो। त्यसले गर्दाखेरि त्यो अलग अलग ठाउँमा एड गर्ने कुरा त तपाईँले एउटै अदालतले हेऱ्यो भने एउटा अदालतले अर्को अदालतको मुख ताक्नु पनि परेन। तपाईँले के छ भने एउटा अदालतको डिसिजनले अर्को अदालतमा चाहिँ प्रभाव पर्छ नि। अहिले तपाईँलाई जेन्युनली भन्यो भने मलाई लागेको कुरा है, किन भन्दाखेरि कास्कीले कसो गर्छ अनि बाँकी हामी हेरौँला भनेर तपाईँको होइन हो त नि, पर्खर हेर भएन त भने के गर्छ अनि बाँकी हामी गरौँला गर्नुहुन्छ होइन, अनि हामी अगाडि बढौँला, अनि काठमाडौँले के गर्छ त्यसपछि चितवन बढौँला।
ए सबै अरू वेटिङमा पनि हुन सक्छन्। कास्कीले के गर्छ, नीतिश राई श्रीमानले के गर्छन्, त्यसपछि अनि के गर्ने? यो त राम्रो कुरो भएन। हेर्नुहोस्,
त्यही भने त तपाईँ कानुन भएको व्यवस्थाहरू चाहिँ हामीले किन नगर्ने, यो त सरकारले नै इनिसिएसन गरेर पनि हुन्थ्यो। अब भएन भने सुप्रिम कोर्टमा गएर एउटै यो दफा होइन, यसमा अब यो बहस हुन्छ नि त।
तपाईँहरू हाल्नुहुन्छ त सुप्रिम कोर्टमा?
अब भर्खरै तपाईँको यस्ता कुराहरू देखिए, किन भन्दाखेरि हामीले काठमाडौँ चाहिँ किन वेट गरेर बसेको छ त?
सबै कुरा कास्की नै हो भनेर अहिले सबै कास्की कास्की भनिरहेको छ,
अब अरूतिरको त तपाईँको न पत्रकार बेखबर छन्, तपाईँको नागरिकहरू बेखबर छन्, आछ।
न मिडियामा त्यसरी आएछ,
अब हामीले हुनैपर्छ खबर त भन्ने कुरा होइन, तर पनि के छ भने बुझाइ क्या, बुझाइ अलिकति न्यारेसन यस्तो भएको छ। अनि हामी चाहिँ कास्कीबाट छोड्ने बित्तिकै हो रवि लामिछाने सबै अब यो अहिलेको एलिगेसन जम्मै ठिकठाक छ भनेर हामी नागरिक जुन बुझिरहेछौँ नि, यो होइन, भ्रम हो।
यो भ्रम हो। भनेको रवि लामिछानेलाई त्यहाँ छोड्यो भने पनि बाहिर फेरि समातेर लान सक्छ,
अब मलाई चाहिँ समातिन्छ जस्तो लाग्छ, कानुनले भन्ने कुरा त्यही हो। अब यो अर्को मिरेकल भयो भने मलाई थाहा छैन।
अर्को जिल्ला कुदाउँछन्। प्रहरीले तयार पारेको रवि लामिछाने विरुद्धको 427 पेजको त्यो प्रतिवेदन पढ्दा ब्रह्मले के भन्छ? रवि लामिछाने छुट्छन्?
होइन, यस्तो छ, अब त्यो त हामीले त्यसरी अब त्यो एक किसिमको हामी प्रिडिक्सन गरेर भविष्य
होइन, प्रेडिक्सन होइन, तपाईँको ब्रह्मले भने क्या मैले।
होइन, भविष्य दर्शा त हुन सकिँदैन। तर मलाई के लाग्छ भने मैले हिजो हेरेँ सबैको एलिगेसनहरू हेर्दै जाँदाखेरि अब मैले चाहिँ त्यहाँ अहिले जसरी अभियोग पत्र चाहिँ होलसेलको रूपमा चाहिँ तपाईँको करिब करिब एउटै नेचरको तपाईँले के भन्छ भन्दाखेरि मोडुस अपरेन्डी भन्छ होइन, त्यसको चाहिँ प्रक्रिया हेर्दाखेरि सबै एउटै विभिन्न खालका कसुरमा विभिन्न ठाउँमा तिनै मान्छेहरू चाहिँ नि लागेको त्यस्तै किसिमको कसुर गरेको भन्ने हिसाबको चाहिँ मूल प्रिन्सिपल चाहिँ यसमा लिएर आएको रहेछ। अनि अब यसलाई के छ भन्दाखेरि चाहिँ अब मूल कुरा के थुनछेकमा चाहिँ व्यक्ति विशेषको कुरा पनि हो है, एउटा ख्याल गर्नुपर्ने व्यक्ति विशेष हो। जस्तो त्यहाँ जति पनि प्रतिवादीहरू छन् ती प्रतिवादीहरूको संलग्नता अवस्था अहिलेको तत्काल मिसिल संलग्न प्रमाणले के भन्छ त रवि लामिछानेको हकमा फरक हुन्छ, फरकै हेर्नुपर्छ यो, नत्र त तपाईँले मान्छे के बुझिरहेको छन् भने अब जीवी रवि सबै एउटै काम गरेन, एउटै संस्थामा गरेन, एउटै किसिमको अपराध गरिरहेको छ, एउटै किसिमको प्रकृति गरिरहेको छ, यिनीहरूलाई त एकैचोटि लगेर अब थुनछेकमा पनि यिनीहरू ढिकै जान्छन् भन्ने नागरिकको बुझाइ छन्, त्यसो हुँदैन, त्यो जाने भन्ने हुँदैन।
ए फरक अवस्था हुनसक्छ। जीवी राई, रवि, छवि सबै एउटै भनिरहेछन्। ए त्यस्तो हुँदैन, थुनछेकमा ढिक्कै जाने भन्ने हुँदैन। त्यही वयोवृद्धको विषयमा पनि अर्को केही हुनसक्छ।
त्यो हुनसक्छ, मैले अघि भनिहालेँ तपाईँले कानुनले दिएको सुविधाहरू त पाउने कुरा नै रहन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि उनीहरूको संलग्नताको अवस्था के हो त, 3 जना 4 जना जुन अहिले 7 जनाको कुरा छ नि त्यो जुन भर्खरै सकिया, उनीहरूको संलग्नता भनेको के हो? तपाईँले त्यहाँ संलग्न प्रमाण त भेटिन्छ नि त। अहिले तपाईँले अब धेरै नागरिकले उठाएको कुरा पनि के थियो, रवि लामिछानेको त न तपाईँ कम्पनी खोल्दाखेरि छ, न तपाईँले सहकारीमा गएर चाहिँ होइन ब्रह्मले गर्दा होइन होइन सोचिन्छ होइन।
त्यही त तपाईँको ब्रह्मले के भन्छ, मैले त्यही सोधेँ, तपाईँको आत्माले के भन्छ? कहिलेकाहीँ यसो सोचिन्छ नि त, तपाईँ त बहस गर्न जाँदै हुन्छ पोखरा, यसो सुत्दाखेरि पनि सोचिन्छ नि त त्यो विषयमा त।
अब यो त यो तिनवटा विषयमध्ये एउटा हुन्छ तपाईँको
होइन, त्यो त भोलि अदालती प्रक्रियामा हुने कुरा भयो। तपाईँको आत्माले चाहिँ के भन्दैछ?
हो होइन। आत्माले त म त अब तपाईँको रवि लामिछानेतिरको वकिल भएपछि छोड्नुपर्छ भन्छु, मेरो त त्यही हो नि होइन।
जस्तो मुद्दा नै खारेज हुने कन्डिसन हुन्छ कि हुँदैन? जस्तो अघि तपाईँले हकदैयाको कुराहरू उठाउनु भयो, त्यो सम्भावना कतिको हुन्छ?
हो होइन, हकदैयाको प्रश्न त जटिल छ त। तपाईँले यो अब कुरा उठ्छ त्यहाँ वकिलहरूले आफ्ना कुरा पनि राख्ने स्वाभाविकै छ। अब सरकारी वकिलले त हकदैया छैन भन्ने प्रश्नै उठेन, किन भन्दा
यो थुन्सेको बसमा कहिलेकाहीँ मुद्दा खारेज भएको स्थिति पनि छ।
हो एउटा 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 राम्रो कुरा उठाउनु भयो। हकदैयाको प्रश्न उठ्यो भने अन्य कुरालाई थाँती राखेर हकदैयामा पहिला सेटल गर्नुपर्छ।
ए त्यो हो स्थिति।
मुद्दाको प्रक्रिया त्यही हो। तपाईँले क्षेत्राधिकार र हकदैया अर्को हदम्यादको कुरा उठ्यो भने त्यो भने प्रारम्भिक कुरा हो।
हदम्याद,
तिनवटा कुरालाई सेटल नगरिकन मुद्दा अगाडि बढ्दैन। किन बढ्दैन भन्दा क्षेत्रै मिलेन, उसले हेर्ने क्षेत्राधिकार रहन्छ, त्यो मुद्दा हेरेर के अर्थ हुन्छ? हदम्यादै रहन्छ, तपाईँको त्यो मुद्दा दर्ता गरेर के हुन्छ? तपाईँको त प्रारम्भिक रूपमै त्यो त खारेज भयो नि त,
ए यो तिनवटा चिज भएनन् भने मुद्दाको अर्थ छैन।
अर्थ छैन। अब तपाईँको त्यहाँ हकदैया रहन्छ भनेदेखि तपाईँको भनौँ न हकदैया नभएको विषयमा तपाईँले उजुरी दिएर सङ्घर्ष समितिले आएर तपाईँको चाहिँ काँसी जिल्ला अदालतमा मेरो पैसा भराइ पाऊँ भनेर दिएको छ नि त, हो होइन? तपाईँले चाहिँ यो त सहकारी संस्थाप्रति जानुपर्ने, उजुरी गर्न जानुपर्ने, सहकारी संस्थाप्रति कसैको उजुरी छैन। यो त कस्तो भयो भन्दाखेरि तपाईँले ऊ पारिपट्टि कुखुरा हरायो भनेपछि त्यो वरिपरिका सबै मान्छे गड्याम गुडुम पारेर सोरेर ल्याएको जस्तो देखिएन। कुरा त यो हो नि त। त्यसैले गम्भीर रूपमा हकदैयाको प्रश्न चाहिँ अरूभन्दा पनि क्षेत्राधिकारको कुरा त सहकारी त्यहीँ छ होइन, त्यही भयो नि होला। तर यो तपाईँको सहकारी संस्थामा मेरो बचत फर्काइदेऊ भनेर जानुपर्ने उजुरी थियो। तपाईँको आयो कहाँ त भन्दाखेरि तपाईँको यो चाहिँ नि के अरे प्रहरीमा चाहिँ तपाईँ जाहेरी प्रवेश गर्नु।
त्यही त कानुनमा त्यो देखियो अवस्था, प्रहरीमा जाहेरी दिने अनि प्रहरीले कराब झ्याप पार्ने, पछि इस्युहरू बढाउँदै जाने मुद्दा, सम्पत्ति शुद्धिकरण भनेर 90 दिन राख्छु भन्दै लाने, यहाँ त अब धेरै कुरा छन्।
अब पार्ने, बढाउँदै जाने र मुद्दा थप्दै जाने क्या लाने हो।
त्यो त अब तपाईँहरूकै हातमा छ है।
त्यसले गर्दा तर मेरो मनमा चाहिँ के छ भने अब श्रीमानले सायद वकिलहरूले यो कुरा उठाइसकेपछि हदम्यादको विषय के हो त भन्ने विषयमा गम्भीर रूपमा चाहिँ यसको एउटा निर्णय, हकदैयाको विषय चाहिँ भनौँ न श्रीमानहरूले यसमा हेर्नै पर्ने हुन्छ।
अब यो बहस कसरी गर्नुहुन्छ तपाईँहरूले? हकदैया आउँछ त्यहाँ,
पहिलो नम्बरमा मैले तपाईँको थुन्चेक भन्दा पनि पहिला चाहिँ यो हकदैया जुन छ नि,
हकदैया तपाईँ दर गरी उठाउनुहुन्छ त इजलासमा?
हकदैया नउठेर हुन्छ त। तपाईँ मैले यहाँ भने त्यहाँ नउठाउने कुरा हुन्छ भने यहाँ मिडियामा मैले भन्दैछु त, तपाईँले यो त के अरे सार्वजनिक कुरा भयो नि त, यो कानुनी कुरा भयो नि त। तपाईँले यहाँ न्यायालयले के गर्छ भन्ने कुरा होइन, प्रोसिड्युरको कुरा भनिरहेको छु म होइन। जस्तो कि तपाईँको हकदैयाको प्रश्न उठ्यो नि त, हामीले उठाइसकेपछि न्यायालयले त त्यो विषयमा त तपाईँको यस कि नो त भन्नु पर्यो।
त्यो पनि न्यायालयले चाहिँ कानुन बमोजिम भन्ने हो होइन। अब श्रीमानहरू त हामीले त देउता हो नि त, तपाईँको my lord, तपाईँले हेर्नुहोस् न, my lord भने त्यत्तिकै होइन नि त, यो अनर भन्ने हो नि त।
My lord, your honour.
तपाईँले किन त्यसै भएर त स्वतन्त्र न्यायपालिका भने हो त। सो न्यायपालिकामा उठेका हरेक प्रश्नको सेटल चाहिँ न्यायपालिकाले गर्नु पऱ्यो के, गर्छ नै। त्यो भएर त हामी न्यायपालिकाप्रति भरोसा छ, जिम्मेवारी छ, विश्वास छ। अनि हामी न्यायपालिकामा गएको निर्णयलाई हामी मान्छौँ, सिरोपर गर्छौँ, कुरा त त्यो हो नि त। तर त्यसैले गर्दाखेरि चाहिँ हकदैयाको प्रश्न जटिल रूपमा उठेको हुनाले यो विषयमा चाहिँ यो तपाईँको थुनछेक सँगसँगै यो विषय उठ्छ। यो विषयलाई कसरी जाने भन्ने कुरा पनि एउटा चाहिँ नि महत्त्वपूर्ण विषय हुनसक्छ। सञ्जीव
हुन्छ हरिचन्द्र सर, अब स्टुडियोमा आइदिनु भयो। अहिलेको यो हकदैयाको विषय, अहिले थुनछेक बहस भनेको के हो, यसका प्रक्रिया के हुन्छन्, यो धेरै विभिन्न जिल्लामा चाहिँ जुन किसिमले चाहिँ अहिले मुद्दाहरू चाहिँ दर्ता गरिएको छ, अभियोगहरू दर्ता गरिँदैछ। अब त्यहाँ पक्राउ पुर्जी लियो, सरकारी वकिलले बयान लिए, अब काँसी जिल्लाबाट रवि लामिछाने छुटे नै छन् भने पनि अब बाहिर पक्राउ पर्छन् पर्दैन, यस्ता यावत मान्छेलाई कन्फ्युजनहरू भइरहेको अवस्थामा यहाँले अहिलेको यो समसामयिक विषयमा हाम्रा दर्शकलाई केही हदसम्म चाहिँ प्रष्ट पारिदिने यहाँले जुन जमर्को गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हो। मलाई पनि यहाँ आएर मेरा आफ्ना केही निजी विचारहरू र केही कानुनी प्रोसिड्योरका विषयहरू राखिदिने जुन मौका दिनुभयो, यहाँहरूलाई यो एकदम ख्यातिप्राप्त यो चाहिँ हेडलाइन होइन टकमा जुन बोल्ने मौका दिनुभयो, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। शुभ दिन, नमस्कार।
हस्, नमस्कार।